आमामा, तपाईँहरू कसरी बोल्नुहुन्छ अरे?
हामी बोल्दाखेरि कहाँ जाने हौ, आज कहाँ जाने हौ, अनि छिटो आओ नभन्ने हाट आओ हाट भन्ने के।
तपाईँले दुईटा भाषा आउँछ?
दुईटा भाषा आउँछ। भाषा तलतिर मान्छे आए मात्रै आउँछ। हाम्रो आफ्नै खस भाषा आफ्नै आउँछ।
कहाँ लगेको बाबु? हँ, भोटर के गर्नु लगेको? चराउनु? ए ल, खाना के खुवाउनुहुन्छ तपाईँ?
अब च्याङ्रा मासु।
च्याङ्रा मासु?
सब्जीमा कति के के छ लु भन्नुहोस् त, कति पैसा चाहिँ?
600 रुपियाँ च्याङ्रा मासु सहित, अनि सादा खाना चाहिँ 350।
सल्लेरीको मार्सी चामलसँग च्याट्ट परेर च्याङ्रा। यो घोडाको नाम चाहिँ विक्रम हो?
विक्रम हो। हजुरको नाम?
मेरो राजेश।
आम्मामा, राजेश दाइले अनि विक्रममा चढ्नु भयो।
राजेश हमाल।
पनि दामी छ होइन, ह्यान्डसम छ।
ह्यान्डसम छ।
अनि ल ल
ल, फाइनली रारा निकुञ्ज आइपुग्यो है।
कति भयो?
कसरी अरे खाना सर यहाँ?
3950। अनि तपाईँको 30 रुपियाँ चार्ज हो, एउटा चार्ज हालिदियो होइन?
3970।
50 र 20।
अहिले कालो चिया पनि त खान्छ नि।
2 कप कालो चिया 40।
ए झन्डै तपाईँलाई नोक्सान गरेछु म।
70 र 40 भनेको
4010 भयो। हजुरको विचार क्यास दिने ठिक छ, यसो गर्ने पनि ठिक छ।
तपाईँको कति रहेछ मासु भातको दाम यहाँ?
400।
400 रुपियाँ ट्याममै है।
हजुरतिर सस्तो होला, अब यहाँ त त्यस्तै छ हजुर।
होइन, ठिकै हो दाम, ठाउँ अनुसार।
टिकट एरिया हो।
ठाउँ अनुसार ठिकै हो। मिठो पनि मिठो खुवाउनु भयो, भुँडी नलागे भइहाल्यो मलाई।
यहाँको फेरि अर्ग्यानिक हुन्छ नि त।
अरूले खान्छु, भुँडी चाहिँ लाग्नु भएन। त्यो भुँडी लाग्यो भने चाहिँ खतम, भुँडी लाग्यो भने चाहिँ दामी।
यो हो है।
हजुर दिदी।
धेरै धेरै धन्यवाद खाना बस्न दिनुभयो। भर्खर सिन्जाबाट 6:30 22 भइरहेछ समय चाहिँ। हामी यहाँबाट मुभ हुन आँटेको छौँ। हामी आज रारा पुगिनेछ। गोठीज्युला पानी रहेछ यहाँ। हिजो पनि पानीमा छिरेको थियौँ। ल म गएँ। फेरि छिर्यो। फेरि यता त यस्तो बाटो छ है, यहाँको बाटो नि प्रिडिक्ट गर्न यति गाह्रो छ। यो कालो पत्थर आयो अब है, अब कहाँ सहरतिर गएको जस्तो फिल हुँदैन फेरि। अचम्मको छ यहाँको बाटो चाहिँ, अनएक्सपेक्टेड भ्यूहरू। हाम्रो 39 92 5मा हाम्रो रनिङ हुँदैछ अहिले सिन्जाको बास बसेपछि। अहिले भर्खर पिचमा कुदेको। ल्यान्डस्केप पनि दामी छ। कस्तो दामी गाउँ है। हाम्रो सुन्दर शान्त नेपाल, आहा कति आनन्द। कता हिँड्ने आमै? कता हिँड्नुभयो? यो ठाउँको नाम के हो? यो पोता। यो कुन सिन्जा हो? सिन्जा नै हो? ए हस्, धन्यवाद। प्रोफेसनल भइसक्यो अब होइन। ल ल ल। फुलहरू।
हेर न हेर न कान्छा क्या राम्रो प्रकृतिलाई सजाएको। ल यो चाहिँ कुन ठाउँ हो?
यो
जियो कुन जिल्ला?
यो जुम्ला जिल्ला
स्याङ्जा हट्यो? ए सिन्जा, सिन्जा चाहिँ
होइन,
ए ए
जुम्ला जिल्ला हो।
सिन्जा पनि त्यसै पर्छ, सुनसरी भने जस्तो भयो जुम्ला चाहिँ
ए अँ सिन्जा चाहिँ
खानु
धरान भने जस्तो भयो, यो भयो।
ए ए अर्ग्यानिक जडीबुटी मकै।
नाइ नाइ नानी भनेको। अब हाम्रो सिमी त यस्तै हुन्छ, माथि ढोकेको हेर्नु सिमी।
तपाईँहरू के जात पर्नुभयो?
हामी रावत छेत्री रावत।
रावत। ए
अँ त्यही हो सिमी।
जियाको सिन्जाको जिया जुम्ला जिल्लामा पर्नु छ। र यता हामी बुलबुले जाने रारातर्फ भने यता चाहिँ जुम्ला जाने बाटो हुँदो रहेछ। यहाँबाट तल नागमा के भन्ने ठाउँ पनि पुग्दो रहेछ।
जडीबुटीको औषधि यो 4-5 किसिमको
हामी जुन हिजो आएको चिया खाने हो अब तातो।
म त
सँगै स्याउ अहिले आफूभित्र हेर्न
अनि
यो डाँडाको टुप्पो टुप्पोमा नि माथि रोड छ केटा हो।
हो र
रोड छैन, यस्तो छ पुरा यस्तो पाटन भन्छौँ हामी होइन, पुरा पाखा पाखासम्म भएर पाखा। उको साउनको महिनामा गाई गोरु बाख्रा भेडा चौर चौर।
माथि पाटन छ अरे। तपाईँहरूले धरान सुन्नुभएको?
धरान त सुनिएको छ, हामी धरान गएको छैनौँ, नाम मात्रै सुनेको हो,
झिक्नु न आफैले मजाले मिठो।
नाम मात्रै सुन्नु, त्यहाँ के के कस्तो छ केही थाहा छैन।
थाहा छैन हामी त्यो अब गएको थाहा हुन्छ होइन, धरान हो भन्ने मात्रै थाहा भयो।
भटमास सानो हुन्छ हाम्रोतिर, तपाईँहरूको ठुल्ठुलो हुँदैन।
ए
हाम्रो सानो हुन्छ तर सानो छ,
यहाँकोमा ठुलो पो रहेछ त नि।
हेर्नु यत्रै छ। एउटा डोल्ठाले हुन्छ, सानो हुन्छ, यति मिठो हुन्छ, मलो हुन्छ, गुलियो हुन्छ।
खानु न म।
भटमास चाहिँ तपाईँहरूको ठुलो ठुलो हुने रहेछ।
हजुर
भटमास
तपाईँहरू कसरी बोल्नुहुन्छ अरे?
हामी बोल्दाखेरि कहाँ जाने हौ आज, काम कहाँ जाने हौ, अनि छिटो आओ नभन्ने हाट आओ हाट भन्ने के।
तपाईँले दुईवटा भाषा आउँछ?
दुईटा भाषा आउँछ, भाषै तलतिर भाषा तलतिर मान्छे आए मात्रै आउँछ, हाम्रो आफ्नै खस भाषा आफ्नै आउँछ।
ए ए
भाउ भन्ने यसलाई हाम्रो भाउ, भाउ कहाँ गयो त, भाउ देखेको छौ भन्ने होइन, फुच्चीलाई भाउ भन्ने,
भाउ भनेको के हो? बुहारी बच्चा?
बच्चा
ओ भाउ
बच्चालाई भाउ भन्ने, नानी भन्नुहुन्छ, हाम्रो त भाउ भन्ने।
हाम्रो नानी भन्छ।
हामी भाउ कहाँ गयो त देखेको छौ।
हामी जान्छौँ स्याउ हामीलाई कतिवटा दिनुहोस् भने चारवटा पाँचवटा।
अनि जानु जानु त्यहीँ लग्नु, लिनु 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 त्यहीँ जानु, काहीँ राम्रो आफै छानेर लग्नु होला।
साह्रै राम्रो।
केटाकेटी मेरो तलतिर पनि त्यो बनाएर पठाउँछु।
यो
हजुर यो जिउली स्याउ त
कहाँको च्याउ हो यो? कहाँ कहाँ छ यो बारी?
यो बारी यहीँ उता नै छ, हल्का टाढै छ, सामानहरूलाई लग्नु।
नजिकै टाढै।
अब
हामीले कतिको नोक्सान गऱ्यौँ तपाईँको?
नोक्सान त केही गर्नु नाइ नाइ।
ए गरेन नि होइन? खुजुरा कति हो?
खुच्रा पैसा ल्याउन मलाई दिइराख्नु।
स्कुटी पनि आइदिनुहोस्। लु टाटा भाउ टाटा।
राईले
राईली केटी।
राई केटीले यहीँ हाम्रो।
लु अब यहाँबाट हिँड्यो। अब यता चाहिँ जुम्ला जाने बाटो रहेछ, यता देब्रेपट्टि हामी बुलबुले भन्ने ठाउँ जाने। आमामा त्यो चाहिँ हाम्रो नेपालको बाटोघाटो।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पहिला बढाउँदै जानु छ, हरेक कोरेको नयाँ गर्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका
मकै भटमास खाँदै, धरानबाट मकै भटमास लिएर आयौँ, खाँदैछौँ। यस्तो दामी।
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्।
प्रहरी चौकी पिनामोगु चेकपोस्ट।
जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका
ल हिमालको मनोरम दृश्य देखिन थाल्यो बल्ल।
हौसला बनी रहनेछन्। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि
कहाँ लगेको बाबु? हँ बजार के गर्नु लागेको? चराउनु? ए ल, भेडाको उन जस्तो भेडाको उन हान्छ होला है। बिस्तारै हेऱ्यो मलाई, डगी पनि हिँड्दैछ सेक्युरिटी। रारा घुम्न आउनुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरूलाई छायानाथ रारा नगरपालिका वडा नम्बर 8 हार्दिक स्वागत गर्दछ।
सङ्घर्ष कठिन जति उमङ्ग उति नै आउँदछ। कष्ट बेसी यात्राभरका
रारा ताल 7 किलोमिटर अरे यहाँदेखि।
आउँदछ।
हार्दिक स्वागत गर्यो त रारा
सङ्घर्ष कठिन जति उमङ्ग उति नै आउँदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति आउँदछ।
7 किलोमिटरमा रारा ताल अरे। अब
जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ।
बल्ल गन्तव्य आइपुग्यो, बाइकहरूले राख्ने गन्तव्यसम्म पार्किङ काउन्टर।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ
जाप्ने बिर्सिन्छु नि त्यो सेतो जुन चाहिँ
हरेक
सल्लेरी आइपुग्यो।
सम्झना बनाउनु छ, पाइला
उता
बढाउँदै जानु छ। हरेक गोरेटो नयाँ डोर छर्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
मामा भान्जा होमस्टे लज्जा, मामा भान्जा होमस्टेमा पो आएछौँ त। बाटोबाट सोधिदिनु भयो खाना? खाना के खुवाउनुहुन्छ तपाईँ?
अब च्याङ्रा मासु
च्याङ्रा मासु?
सब्जीमा कति के के छ लु भन्नुहोस् त, कति पैसा चाहिँ?
600 रुपियाँ च्याङ्रा मासु सहित, अनि सादा खाना चाहिँ 350।
च्याङ्राको मासु चाहिँ ठ्याक्कै च्याङ्रै हो?
च्याङ्रा नै हो, हामी आफै काट्छौँ, हिजो नै काटेको।
च्याङ्रा भनेको के हो, भेडा?
भेडाको ठुलो खसीलाई च्याङ्रा भन्छ।
ए हो, च्याङ्राको मासुसँग चाहिँ झ्याम्मै बजाउनु पर्ने भयो। यहाँ बहिनीले नत्र हामीलाई त यहाँ नछोड्ने भयो।
झोल मिठो बनाइदिन्छौँ खाना साँच्चै।
साँच्चै नै हो नि? हो।
कति समय लाग्छ?
आधी घन्टा जति फर्काउन मिल्ला भन्नु मिल्ला।
ठिक छ। अनि नानी सुन्नुहोस् त, यहाँदेखि उता रारा जानु चाहिँ कति लाग्छ?
तालको छेउसम्म 1 घन्टा लाग्ला, होटल पुग्न चाहिँ 2.5 घन्टा लाग्ला सर। घुमेर जानुपर्छ।
यहाँ त्यो घोडा चाहिँ कहाँ पाउँछ?
घोडा चाहिँ उता गएर इन्ट्री गर्ने, उताबाट यता जाने। उता गएर इन्ट्री गर्ने, आर्मीहरूको त्यहाँ घोडाको पनि पालो नम्बर हुन्छ के सर।
ए हो,
ए
अनि जसको पालो आएको छ उसले लगिदिन्छ।
ए त्यो हेर्ने कथामा एउटा बहिनीको थियो, उसकोमा चढ्नु पर्यो भने
बहिनी बिहा गरी गइसक्यो।
सक्यो?
ए ल, भेट्नै नपाएको।
खतम। खोइ झोला चाहिँ यतै दिनुहोस् त, दबाई खान्छु। खोइ के पो छ हौ नाम?
कल होइन के हो रे,
घोडा चाहिँ कति पर्छ यहाँबाट उता?
यहाँदेखि होटलसम्म 1200 रुपियाँ, तालको छेउसम्म 600 रुपियाँ पर्छ सर।
बहिनी प्लिज पहिला खाना।
हजुर।
Finally here we are in Salleri, Mugu जिल्ला। मुगु त जिल्ला हो नि होइन? मुगु जिल्ला हो नि होइन? त्यो त जिल्ला हो नि मुगु त होइन? हामी फाइनल्ली रारा अञ्चल कर्णाली ए प्रदेश। धरानको मान्छेलाई सोलुमा ए सल्लेरीमा गर्मी भएर यहाँ नुहाउँदैछ। धरानमा ओभर जाडो भएर यहाँ आएर नुहाउँदैछ, सल्लेरीमा आएर गर्मी भएर।
के गर्ने हो त?
यो चाहिँ सल्लेरीमा है गाइज, हामी अहिले मुगु जिल्ला सल्लेरी आइसकेका छौँ। हाम्रो क्लबको ट्याग आइरहेको छ स्टिकर। ल सल्लेरीबाट जय बुलेट सबैलाई। सल्लेरीमा चाहिँ एकदम मजाको घाम लागिरहेछ, एकदम सफा छ है, मजाले घाम लागिरहेछ, हिमाल छ्याङ्गै देखिरहेछ। अब आज हामी राराताल पुग्छौँ 1.5-2 घन्टाको पैदल यात्रापछि। अहिले चाहिँ मैले सल्लेरीमा हाम्रो क्लबको स्टिकरहरू टालेको भिडियो पेस्ट।
98 48 अनि 70 18 65।
कहाँको हो यो?
धारा डाँफे होटलको।
डाँफे होटल। अनि अर्को
अर्को इको रिसोर्ट छ र भित्र किन जानुहुने, होटलको तालकै छेउमा बस्छ।
ए अप्सन छैन त्यहाँ लागेन भने
त्यहाँ पहिला त्यहाँ फोन गर्नु भएन भने अरू गरिदिउँला।
हो? त्यहाँ चिनेको मान्छे हो क्या हो?
डाँफे होटल आफ्नै चिनेको।
ए त्यसो भयो कुरो त।
अनि तालको छेउमा नि, तालको छेउमा छ त, अरू होटल भित्र पाउँछ।
ए ल ल ल, सल्लेरीको च्याङ्राको होइन, च्याङ्राको मासु खानु पर्यो अब हामीले। अब सल्लेरीको च्याङ्राको मासुसँग के हो यो चामल?
लाची चामल च्याङ्राको मासु
झ्याम कि झ्याम खाने पर्यो त होइन।
यो प्याकिङ गरिसक्यो फेरि चार्ज।
ल ल, हामी यसरी एप सान्न आँटेछौँ है सल्लेरीमा। अब चाहिँ
सोध्दै सोध्दै
लोमन्थाङतिर जाँदा पो
यसलाई स्लो हुन्छ कि के हो?
अलिक स्लो हुन्छ त हुन्छ। के भन्नुहुँदै थियो?
आमामामा
What happened?
यस्तो हो क्या, नुन चल्यो क्या यो अचारमा रहेछ है।
अचारमा होला, अचार झ्याम्मै खानु होला। ठिकै छ तपाईँकोमा नमोलेको के चिसोले बाइकै स्टार्ट भएन। यहाँ माथि आउनुहोस् भन्नु।
अरू कम्ती हुन्छ होइन, थाल वेटिङमा त है। यतातिर गऱ्यो चम्चीले खानेले चाहिँ धेरै खान्छ जस्तो लाग्दैन मलाई भात, किन दुइटै भएर भएको चम्चीले अलिक कम खाइँदो रहेछ क्या।
जिउ हेर न बताइदिनु।
अनि कस्तो छ दाजु, च्याङ्रा ठिक छ?
दामी।
मन दामी लाग्यो, राँगा राँगा जस्तो लाग्यो मलाई। कि के पो हो?
जाँदाखेरि एउटा च्याङ्रा बाँधेर तान्न सक्छु?
मैले उसलाई बिचमा च्याङ्रै बोकेर जानु मिठो रहेछ कि च्याङ्राको मासु,
च्याङ्रै लिनु।
र।
अब च्याङ्रै बोकेर जानु पर्ला।
मासु पुर्यो, च्याङ्राको मासु पुर्यो। ए बाबा बाबा,
होइन, अहिले पहिला यो खाइसक सेल्ली जान्छ।
मेरो मासु पुर्यो नि यहाँ। ए खाली बस्नु रहेछ, बस ए बस भनेको त। के फाइनली अब चाहिँ हाम्रो यात्रा सुरु भयो यहाँदेखि अब रारा राष्ट्रिय निकुञ्जतर्फ, रारा राष्ट्रिय निकुञ्ज मुटु मुगुतर्फको हाम्रो यात्रा हुँदैछ। र यहाँ झोला सोकेर झोला बोकेर हिँड्दा कहाँ पुगेर फ्यात्त हुने थाहा छैन। अब सर ताल पुगेको 600 एकजनाको। मलाई चाहिँ अलिक दह्रो घोडा दिनु है, किचिक्क जाला फेरि। के अरे?
घोडा चाहिँ थाम्ने हुनुपर्छ भनेको।
ए मलाई चाहिँ अलिक दह्रो
बसियो त म चढेँ।
दाइ भेस्ट पनि सेतो
पठाऊ।
चढौँ।
ल हिरो चढ्यो अब,
ए म पाइन्छ।
मैले खिचेर।
बिचमा है। फेरि दाइ
ए लाग्यो खै हेलमेट? हेलमेट
टोपी लाउनु, टोपी नलाउने, नलाउनु।
लाउँछु।
बिल बुक पनि चाहिँदैन? लाइसेन्स लाइसेन्स
हौ दाजु, सँगसँगै जाउँ हामी चारजना।
मलाई हो, मलाई चाहिँ स्पेसल हो त्यो, अरूले थाम्दैन।
स्पेसल त स्पेसल, तपाईँहरूको झोला धेरै ठुलो रहेछ।
छैन, हल्का छ यो। ल
सानो क्याच।
ल आमा चढे।
होइन, हिँड्ने हो।
ल ल गो।
ल ल बस,
मलाई यो कान्छा ठिक छ नि होइन?
त्यही गर्नुपर्ने हो नि। ल ब्याग तल राख्नु त, हो ब्याग तल राख्नु।
दाइ
टाइट बस्नुपर्ने भयो।
अन्तिममा हामी
उतै जानु है, उतैबाट सजिलो हुन्छ, सजिलो। ल हजुर, यहाँ टेक्नु त ब्रदर, यहाँ समाउनु है, जिरीमा उक्लिनु है, जिरीमा। ल उक्लिनु एक साइते अनि ल यहाँ टेक्नु।
यस, वान टेकमा ओके। कता हौ? यहाँ खिचिरहेछ।
अनि मैले झोला लागेँ त है,
ल ए बोकेर हिँड्ने?
मैले लाग्ने हो कि।
ए ल
ओए को
खै मेरो ड्राइभर? ए ल, best of luck, best of luck. ए
ल त सर ल,
ल ल दाइ ल।
ए जा विक्रम, ल समाउ है बट्टो, डर नमान।
हो, नडर्नु न।
ए यो राजा आफै हिँड्छ।
हो ए
जा राजा, ओ राजा, ए राजाले त लगिहाल्छ नि। वेट कति छ हो ब्रदर?
झन्डै 1 क्विन्टल होला हौ।
आमा धन्य एक क्विन्टल, आमा यसले त खाजा खाने चाहियो। ल ल जा,
ए के भयो?
यिनीहरूलाई एक क्विन्टल अलि हटल लाटो। पनि गाह्रो भयो बट्टो।
यो घोडाको नाम चाहिँ विक्रम हो?
विक्रम हो हजुरको नाम?
मेरो राजेश।
आमामा राजेश दाइले अनि विक्रममा चढ्नु भयो। घोडा पनि दामी छ होइन, ह्यान्डसम छ।
राजेश हमाल। ह्यान्डसम छ।
अनि ल ल
घोडा चढी भइरहेछ। बड्डा बुढा मोटो भएर पनि डराएन है, बुढी चाहिँ डरायो।
अनि तपाईँ पातलो मान्छेहरू पनि डराउनु भयो।
रजिता म्याडम हो।
घोडा सानोदेखि एकदम
मान्ठा ठुलो घोडा लानुभयो।
हिरो आयो, हिरो। ए स्पेसल।
स्पेसल गेस्टको स्पेसल इन्ट्री भाउजू, स्पेसल गेस्टको स्पेसल इन्ट्री।
ल चल्दैछौँ हामी।
भिडियो अन
भाइको नाम चाहिँ के?
मेरो रतन विश्वकर्मा।
रतन के हो? रतन विश्वकर्मा। ल हामी यहाँ भाइले ड्राइभ गरिदिँदैछ हामीलाई। बुढाबुढीले त्यो त आफै भागेको हो कि अब भगाएको हो?
भाउजू पानी सक्यो है। लाली लाली बिस्तारै।
चले चलो मितुवा।
विक्रम विथ बेताल, राजेश विक्रमको कम्बिनेसन। दाइ यसको नाम
हेलो, यसको नाम
रकी एन्ड पावलको कम्बिनेसन।
किन झर्को?
होइन ओह्रालो मात्र। ल यो 100 मिनट हो टाइम। वाउ वाउ, लु रारा ताल आइपुग्यो है हामी।
केमा आउनु भएको छ त रारा? केमा आउनु भएको छ अहिले?
बाइकमा भनेको होइन, अहिले घोडामा।
के अहिले हो? अनि त्यो पनि भन्नु पर्यो
ए घोडामा त देखिरहेछ नि।
हो।
हामी विक्रम घोडामा चढेर आए रारा ताल। ल here is Rara and now we can see.
Nice name, घोडाको नाम नाइस छ के।
Bikram, wow, ल
यहाँ त यस्तो खुट्टा डुबाएर बस्ने ठाउँ त छैन।
बिगेस्ट।
पानीमा खुट्टा डुबाएर बस्ने
ए
नआउँदिन नआउँदिन।
ल आइपुग्यो रारा।
हजुरहरू होटलसम्म जाने हो कि घोडामा होटलसम्म?
खै कहाँसम्म ऊ कुराहरू हिँड्दै जाने होला।
हाम्रो दाइले
ल रारा आइपुग्यो, हिमाल पनि देखिरहेछ हाम्रो भाइ।
त्यहाँ यो त
ए
म चाहिँ उहाँको गुरु, मैले चाहिँ उहाँ दाइले घोडामा ल्याएको छु होइन दाइ।
ड्राइभर।
दाइ चाहिँ धरानदेखि आउनुभयो होइन?
यस
घोडामा कस्तो लाग्यो दाइले?
घोडामा बवाल भइरहेछ एक्सपिरियन्स।
हो, डर त लागेको छैन नि?
यस छैन छैन,
फेरि अरू आउने मान्छेहरूलाई हजुरहरू के भन्न चाहन्छ?
ए घोडा सेफ रहेछ, आनन्द।
हिँडेर जानु त राम्रो लाग्छ कि घोडा?
हिँडेर जानुभन्दा घोडामा जस अब हिँड्न सक्छ भने त ठिकै हो, सक्दैन भने घोडामा चाहिँ त्यस्तो डराउनु पर्दैन। हाम्रो विक्रमले घर घर गर्दा पनि लाँदैछ।
यसले रक्सी खोजिरहेको थियो कि।
विक्रमको नाम लिएन भनेर होला।
यस
जाने सर होटल पारी हो नि, पुरै ताल खरसहरू
ए हो,
हो।
ऊ हेर्नु न पारी। रातो देखिएछ नि सर।
ल
हो ताइनिर।
ल्याउनु भएन।
ल के चाहिँ
मैले त एउटा जामा राखेको नि निकालेँ नि।
कस्तो लागिरहेछ त घोडा सवारीमा रारा?
एकदम गजब भइरहेछ। एकदम। मेरो यसको कपाल अलिक कोरिदिनु पर्ने छ।
के नाम अरे यसको?
Lucky sir.
Lucky. आमामा, मेरो लक्की कुकुरको नाम पनि छ।
एकछिन रोके रोके रोके।
रारा आइसकेपछिको अवस्था छ यहाँ सबैजना एकदम हर्षित मुहारमा रारामा वरिपरि अब पारी जानलाई हिँड्ने क्रममा छौँ। घोडा चढी लडिन्छ है भन्ने गीत त सुनेको, तर लड्दैन रहेछ हौ।
घोडामा त एक्सर्साइज हुन्छ नि सर।
ल हाम्रो रारा तालसम्मको यात्रा आज सक्सेसफुल्ली हामी आइपुगिसकेको छौँ। हामी सबै सकुशल आइपुगेको छौँ।
गोविन्द दाइको वेट कति अरे?
झन्डै क्विन्टल वरिपरि होला हौ। ल फाइनली रारा निकुञ्ज आइपुग्यो है,
तपाईँले होइन त
एकदम बवाल।
जाउँ जाउँ जाउँ, उहाँहरूलाई ढिलो।
बहिनीको नलिने खिचौँ न एउटा।
जाउँ भन्छ आफै। अनि आम्बो
हेरिराख्नु पर्ने।
जाउँ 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 त, उहाँहरूलाई ढिलो भयो अरे।
ल जाउँ जाउँ जाउँ।
ल यहाँ फोटो खिचौँ एउटा सेल्फी सबैजना।
हामी त रमाइलो गर्नु आएको, उहाँहरू।
ल आमामा चढ्यो त हौ।
सिधा उभिएर चारजनाको एउटा खिच्नु।
ल ताल घिरानी रारा। ए हामी चाहिँ अलिक सिमसिम सिमसिम पानी पर्दै गरेको अवस्था छ। हामी रारा ताल पुगेर अब होटलतर्फ लागिरहेको अवस्था छ। र पानी सिमसिम पर्दैछ, कतै हिउँ त पर्ने होइन। तालको पानी यस्तो कञ्चन।
यहाँदेखि चाहिँ भाउजूको घोडा छेउछेउमा हिँड्दैन रहेछ नि।
जेन्टलमेन रहेछ। के छ हौ, कता हौ साथी हो?
हामी त लागेको लागेकै भयो घोडामा।
बेला कस्तो लाग्यो जान त जान्न चाहन्छन्?
मलाई सोध्नु भएको?
अँ
ए म त घोडामै बसिन आउँ जस्तो लाग्यो, रमाइलो लाग्यो मलाई त।
घोडाको
बाइक भन्दा घोडा मन पर्यो। बाइक भन्दा त घोडा मन पर्यो मलाई।
हो र? बाइकमा चाहिँ के भएर?
बाइककोलाई चाहिँ रोक भन्नु पर्यो भने ठ्याप ठ्याप गरेर पर गएर रोक्छ, घोडालाई घडाक्क तान्यो। ए अब त्यसो भने दाइलाई घडाक लाउने बेला दाइ यता घुमा भन्दा घोडा घुम्छ।
अनि कस्तो भयो आजको घोडाको एक्सपिरियन्स?
घोडाको एक्सपिरियन्स अलिकति थाकिँदो रहेछ बानी नभएर यो घोडामा चढ्दाखेरि है।
निन्द्रा लाग्यो, थकान कतिको भयो है? रमाइलो रमाइलो भयो, डर फिल भएको भयो नि त।
रमाइलो भयो। डर सुरुमा भएको थियो, अहिले चाहिँ जसपछि एकछिनमा बानी भइहाल्दो रहेछ।
हिजो बाइक पनि त्यस्तै भएको होइन, कन्फिडेन्ट बढेपछि।
हो हो।
चाहिँ केबाट जाने त?
मोमा टप त हिँडेर नि होइन, सकिएन भने फर्किने हो क्या।
ल
त्यो त त्यो घोडामा गयो भने अल्टिच्युड हाई हो कि एकैचोटि माथि अप नजाने हो क्या, जतिसुकै होस्।
ल रारा ताल हामी हेरिरहेछौँ,
होइन घोडामै 3 घन्टा अरे भनेको क्या, मान्छे हिँड्दै जित्छ भने।
किन भन्नु न,
रमाइलो एक्सपिरियन्स भयो घोडामा।
अल्टिच्युड एकैचोटि
के फाइनली धेरै दिनको यात्रा पश्चात, एकदम सङ्घर्षमय यात्रा पश्चात आज हामी रारा ताल प्रवेश गरिसकेका छौँ र रारा तालमा रहेको होटल पनि यहाँ देखिरहेको छु। यहाँ यो सेक्सनमा आइसकेको छु र आज हाम्रो डाँफेमा अघि बुकिङ गरेर आएको छौँ। अब हेरौँ के छ यहाँको अवस्था। यो राराको लागि बस्नलाई धन्यवाद धन्यवाद। 5 दिन भयो आएको, आज कति गते पनि बिर्सिएछ। के छ कोठाहरूको व्यवस्था? यहाँ पनि त्यस्तो व्यवस्था छ?
रहेछ। अब तिमी
टेन्टमा सुत्ने हो?
रातभरि तिमीलाई चाहिँ चट्ट बाहिर रारा हेर्दै बस्ने नि त्यहाँ तल आगो बालेर, त्यसको चाहिँ 2000, यहाँ रुमको चाहिँ 1500, उतापट्टि
ए रुमको चाहिँ सस्तो? ए रुमै हुन्छ।
अनि रारा हेर्नु आउनु भएर रारा हेर्दै बस्दा भयो। अनि राति पनि त निस्केर उहीँ बस्दा भइहाल्यो नि।
यहाँको रुम चाहिँ यस्तो रहेछ है, खै ल यहाँको खतरा रुम चाहिँ यस्तो राई।
अनि पऱ्यो नेचुरली
यो भर्खर बनेको जस्तो छ है प्लाई हेरेर त,
खै
प्लाई त अनि भर्खर नयाँ छ नि त। यहाँको रुम चाहिँ यस्तो 1500 होइन यसको, 1500 रुम यहाँ अरे, बाहिर टेन्टमा सुत्ने चाहिँ 2000।
हजुर।
आमा चाहिँ रारा ताल आइपुगेर पहिलोचोटि भेट भएको हाम्रो साथीभाइहरू काठमाडौँबाट आउनुभएको रहेछ। उहाँहरूले चाहिँ मस्त इन्जोय गरिसक्नु भएको रहेछ होइन। अनि तपाईँहरूको नाम भनिदिनुहोस् न एकपल्ट।
मेरो नाम चाहिँ असिम सापकोटा, बानेश्वरबाट।
असिम। हजुर, तपाईँको?
सुभाष लामा।
ए हजुर, ल तपाईँ काठमाडौँबाट आउनुभएको ल भेट गयो।
भ्लगको लागि हो कि?
अँ म मेरो यहाँ चाहिँ भ्लग।
राजेश शाक्य भ्लग, मोटो भ्लग हो।
अँ मैले ट्राभल भ्लग नि, एक्सप्लोरिङहरू नयाँ नयाँ ठाउँहरू गइरहेको छु, ल फेमस त होइन, चिनो चाहिँ हुन्छ, चिनो चाहिँ म चाहिँ अब यसो हरेक। ल शुभयात्रा मुर्मा टपको लागि रिसोर्टको लागि जानुभएको रहेछ आज उहाँहरू चाहिँ। 3 दिन बसेको रहेछ उहाँहरू।
होइन, उहाँले कोटा जान लाग्नुभएको बिचमा छ क्या त्यहाँ सारको फुल देखाउँछ, त्यहाँ पनि मेरो
ए ए राजा बसेको ठाउँ।
साथीहरू नै
ए
आएको चाहिँ 5000 पर्छ एउटा त्यो लोकल भाले चाहिँ।
आम्बो, लोकल कुखुरा चाहिँ लोकलको 5000 अरे सेटको,
आज च्याङ्रा चाहिँ काटिया छैन कि आज अब।
च्याङ्रा काटेर कहाँ पठाउनु भयो?
हजुर हिजो होइन हिजो सबै सक्यो।
माथि पठायो भने
अब उताबाट बेलुकासम्म आयो भने च्याङ्रै बनाउँला, नत्र भेजै।
भेज चाहिँ 350।
अहिले हामीलाई चारवटा खाना है।
ए हुन्छ हुन्छ भइहाल्छ।
ताल की रानी रारा। ल साँझ पख रारा होटल छेउछ, होटल एरियामा यसरी सबैजना आगो बालेर रमाइलो मनाइरहेका छन्। रातिकै कफीसँगै आगो ताप्दै खानाको पर्खाइमा छौँ। यसरी
रङ
कफी विथ आगो अरे।
क्याम्प फायर हुँदैछ। क्याम्प चाहिँ यता छ होइन, हाम्रो धरानको क्याम्प मात्र होइन, यहाँ बिपी क्याम्प मात्र होइन, अर्को क्याम्प फायर पनि हुँदैछ। ल यो चाहिँ हाम्रो कहाँको खाना, रारा तालको खाना।
चिसो छ कि हात लिन त मलाई चम्ची पनि चिसो।
रारा तालको खानाको लागि एटेम्प हुन आँटिरहेछ।
ठाउँमा आएर शुद्ध भेज खाना खानु आँटेको होइन, सफा ठाउँ होइन लखमै।
शुद्ध ठाउँमा ल एट्याक। ए खाना बजायो, सबैको कस्तो टल्केको, नयाँ प्लेट जस्तो दियो क्या,
थर्मस र ऊ माग्नु न यो बिहानको लागि
सबैको नयाँ प्लेट।
त्यहाँ माग्नु न।
किचन चाहिँ यता छ। 40 थाली छ आज, 40 जना खाना छ अरे अहिले बेलुकाको लागि।